Energy drink. Taste the fun. Pran potato cracker, सबको लभ अफेयर।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर जानी नजानी हुँदो रहेछ। गोलमाल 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 गोलमाल। हजुर, यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
लाउ यो तिमीलाई।
आहा, के हो यो?
साडी।
मलाई हो?
अनि अरू कसलाई हुन्छ त? सिङ्गापुरे साडी तिमीलाई नै ल्याइदिएको, लाउ त।
अनि हजुरकै अगाडि लाउनु त।
के हुन्छ त?
काँडाघारीको कति हो? 20 रुपियाँ। 20 रुपियाँ? हाम्रो पालामा 20 रुपियाँले 100 रुपियाँ पनि खेत आउँछ। तिम्रो यस्तो त अब गाडी चढेको 20 रुपियाँ? ए एक गुणी रोक रोक भने, रोक भने म यस्तो गाडी फेरि चढ्दिनँ। त्यो प्यास लागेको। ए बाबु, धर्मै हुन्छ के तिमीलाई? पिउने पानी छ होला? खै खाऊँ त। ए यस्तो खोल्नु पर्ने रहेछ नि त। साह्रै मिठो पानी खुवायो बाबु तिमीले, अझै खान्छु अलिकति। ल धन्यवाद बाबुलाई।
धन्यवादले हुन्छ, 25 रुपियाँ ल्याउनुहोस् यहाँ खुरुक्क।
अब दुई घुल्टी पानी पिएको पनि 25 रुपियाँ दिनुपर्ने। चिज के हो भनेर भन्दा चिज हो भन्ने खालको कुराहरू गर्नुहोस् तपाईँ है। हाम्रो सप्तकोशीमा आउनुहोस्, तपाईँलाई 17 चोटि नुहाएर स्नान गरेर पठाइदिन्छु, खोलामा त डुबाइदिन्छु।
खोलामा आफै डुब्नुहोस् खुरुक्क, यहाँ 25 रुपियाँ ल्याउनु।
ए दिनै पर्ने?
हजुर 25 रुपियाँ।
एकछिन है, उतो उतो झोलामा के छ एकचोटि हेरौँ।
यता यता यता।
त्यो जाबरले मलाई लखेटेर भेट्न सक्नु पर्यो नि। कुनै जमाना त म पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको धावक थिएँ नि। सोस र फोस नपुगेर पो चानस पाइएन त।
आलु पराठा, खडानन्दलाई मनपर्ने आलु पराठा अचार अब मजाले खाइन्छ। शैली, ए शैली,
किन के भयो घरबेटी दाइ?
सब गोलमाल भयो। आलु पराठा भन्छौ त, यहाँ परोठा मात्रै छ त, आलु एउटै छैन त।
के तपाईँले अघि दिएको त्यो सिङ्गापुरे सारीमा चाहिँ सिङ्गापुर छर्लङ्ग देखिन्छ र? चुप्प लाएर खानु नि खुरुक्कन।
अब जेसुकै होस् खानै त पर्यो नि।
ए बाबु, गाँडाघारी पुग्न कति लाग्छ?
15 रुपियाँ लाग्छ।
अब होइन, यो सहरका मान्छेहरू समयलाई पनि पैसामा तौलिन्छन् कि क्या हो?
ए बाबु, काँडाघारी पुग्न कति लाग्छ?
कहाँ गाडी उहाँ छ हजुर, त्यता कहाँ त्यसै लाग्यो होला, त्यो जानुहोस् है त।
के भन्छ भन्छ बोली नै राम्रोसँग बोल्दैन यो। सहरका मान्छेहरू यस्तै हुन्छन् कि क्या हो? म गर्छु आग्राको कुरो, यिनीहरू गर्छन् गाग्राको कुरो। के गर्ने होला त? छोरी भेट्न आएको काल भेट्न आएको जस्तो भइसक्यो। एकछिन बस्नु पर्यो।
हो चाचा, जाने हो?
जाने त जाने हो, लाने हो।
लाने हो कि तपाईँ कहाँ जाने हो?
म जाने त काँडाघारी जानुपर्ने, अब तपाईँ कहाँसम्म हो?
ल आइहाल्नु, म पौराइदिइहाल्छु।
तपाईँ जस्तो मान्छे यो सहरमा अझै छन् है। तपाईँको ट्याक्सी चढ्न पाउँदाखेरि मलाई पनि बडा आनन्द आयो। ए बाबु, रोक रोक रोक, यहीँ हो, रोक न। ल बाबुलाई धेरै धेरै धन्यवाद। हजुरको सधैँ राम्रो होस्, जय होस्, मेरो आशीर्वाद।
हो चाचा, कता हाम्रो भाडा खोइ?
चिज के हो भनेर भन्दा चिज हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। यो कार चढ्दा पनि काहीँ भाडा लाग्छ त, बस चढ्दा पो लाग्छ त। म बुढो मान्छेलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
हो चाचा, यो ट्याक्सी हो, मान्छे चढेपछि भाडा लाग्छ। 265 रुपियाँ भएछ, दिइहाल्नु।
265,
त ठिकै छ, 300 नै दिइहाल्नुहोस् बक्सिस।
300।
हो चाचा, चाचा, है चाचा।
के भयो दाइ, के भयो दाइ, ओ दाइ के भयो?
के भयो के भयो के भयो?
उठ्नु उठ्नु न दाइ, ए दाइ के भयो?
ल मऱ्यो क्या अरे बुढो त। ल ल मऱ्यो ल।
लौ न के भयो? ए दाइ उठ्नु उठ्नु दाइ, उठ्नु न दाइ, ओ दाइ उठ्नु न। ट्याक्सी त भागिसक्यो त।
ल ट्याक्सी भइसक्यो।
ए ट्याक्सी भाइसक्यो? ट्याक्सी भाइसक्यो भए तपाईँहरूको के काम छ? जानुहोस्।
2498, 2499, 2500। आज चाहिँ बिना बाधा व्यवधान कसो कसो गरेर 2500 अक्षता गन्न चाहिँ भ्याएँ। हे नमो नारायण। मुखबाट कुरो खस्न पाएको छैन, फेरि कुन चाहिँ आइलाग्यो। मान्छे कडा, त्यही भएर खडा भनेर के गर्नु, दशा ठ्याङ्ग्र्याङ्ग खडा भएर आइगयो त्यहाँ। हे तेरिका, कति दुःख दिएको, कति बाधा व्यवधान आएको, ल यहीँ हालेर जान्छु अब। को आयो भने त यही पो रहेछ। हुन त घरकै मान्छे हो, अनि के ट्याङ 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 आफ्नै घरमा घन्टी हानिरहनु पर्छ त। हिँड। आज पनि अन्तर्वार्तामा पास भइनस् होइन? लठुवा, अब भाग्यमा लेख्या भए पो पास हुन्छस् त। सबै खबरमा लेख्नुपर्ने कुरा यही कागजमा लेखाएको छ होला।
कति कराउन सक्या भने कति कराउन सक्या?
के निकाल्न?
म त आज इन्टरभ्यूमा पास भएँ बा। यो मिठाई लिएर मुख मिठो गराउन लिएर आएको
होइन त अन्तर्वार्तामा पास भइस्?
भएँ।
पश्चिमबाटै घाम झुल्क्यो कि क्या हो आज त?
पश्चिम पूर्व कताबाट थाहा छैन बा, पास भयो ठ्याक्कै।
ल्याउन पनि गतिले मिठाई पो ल्याएछ। कहिलेकाहीँ त यसका पनि त आउँदो रहेछ नि त बुद्धि त।
आउँछ नि बा, खालि गाडी गरेर मात्र हुन्छ।
निकाल्नै छिटो
पख्नु न, कस्तो बलियो छ अब
बलियो छ त्यो, खाएर पो बलियो हुनुपर्छ। अलिक छिटो निकाल्नु। मिठाई भनेपछि त ज्यान छोडिन्छ नि फेरि, खडानन्द पो त।
निकाल्छु नि यस्तो।
एउटा झिकेर दे आफै।
ल म खुवाउँछु भाइलाई।
लठुवा पर्दैन, मेरो जन्मदिन होइन, म आफै झिकेर खान्छु।
ल ल
कराउँछ ले नि त, साह्रै मिठो रहेछ।
यही खानु नि त।
अर्को ले ले। कताबाट पास भएछ, यसो गरेर त हुन्छ नि। ले।
के को हल्ला खल्ला हो घरबेटी दाइ?
अब यसले अन्तर्वार्ता पास गरेर मिठाई लिएर आज
ए हो र? ए राम्रो रहेछ त है, ल बधाई छ है दाइ।
ले यता।
खान्छौ?
दाइ बधाई छ।
धन्यवाद।
ला ला ला, एक एकवटा खा।
कङ्ग्रेचुलेसन है दाइ। अलि धेरै दिन न यति भएको।
अब यस्तै आउँछ, के गर्छौ त? यो पनि भाग्यकै कुरो रहेछ नि, बल्ल बल्ल यसको भाग्य फुटेछ।
दाइ तपाईँ आफैले दिनु न।
ल
मलाई दिनु न अब एउटा।
धन्यवाद।
ओहो, यहाँ त यस्तो हल्ली खल्ली यस्तो मिठाई सिठाई खाएर यस्तो रमाइलो रहेछ। मलाई चाहिँ छुट्याउनु भएको के? म चाहिँ सौताको छोराछोरी हो र? म त आफै यो हल्ला खल्ला सुनेर अनि आएको नि कुदेर।
छ नि, म इन्टरभ्यू पास भएँ। अब पर्सिदेखि जागिर खान ठ्याक्क टाइममा जाने हो।
केमा?
साली कट्टु जसले लाउँदैन त्यो हुन्छ छट्टु। ल यो मुख गुलियो गर ल।
ल धेरै धेरै बधाई छ है तपाईँलाई।
हाकिम साहबकै फोन आएछ। हेलो, तर सर तपाईँले त फोनै काटिदिनु भयो।
के गर्छ यो? के हो?
म फेरि इन्टरभ्यू फेल भएँ बा।
लठुवा।
गोलमाल गोलमाल गोलमाल।
कस्तो चिसो कोठा भन नि, मजाले दिनभरि घाम लाग्ने कोठा गोलमाल गरिहाले खुरापातीहरूले। यी बुढालाई नि म एक वर्ष भाडा दिन्न। होइन हौ, पहिला यो पेटमा कल्याङ कुलुङ गरेको पेटको मुसै मारौँ, चाँडै भात पकाउने, मजाले सुत्ने हो आज। मजाले भात पकाएर चाँडै सुत्नुपर्छ आज चाहिँ। आज चाहिँ चाँडै भात पकाएर मजाले खाएर चाँडै सुतौँ भनेको चामलको गेडै रहन्छ। कस्तो याद नगरेको मैले पनि, के गर्ने होला त अब। उफ, यो रित्तो कुकर मात्रै भयो त, के गरौँ, पैसा पनि छैन फेरि चामल ल्याउन पनि। होइन, भोकै त कसरी सुत्नु। अब त्यही बुढाको चामल ल्याएर खान्छु। अब बाँसको मात्रै होइन ग्यासको पनि व्यवस्था गर्नुपर्छ त्यो बुढोले।
लोभी बुढो जब चामलको बोरा पनि के पर राख्नु पर्यो त।
ए बाबु, राजेन्द्र कोइरालाको घर कहाँनिर पर्छ?
ए राजेन्द्र दाईको घर ऊ त्यो परको हो।
ए त्यही हो, ल धन्यवाद हजुर है।
कसलाई खोज्नु भएको?
ए हजुर, राजेन्द्र बाबु भने हजुर हो?
होइन, हुन चाहिँ हो, तर हजुरलाई मैले चिनिनँ नि।
म नरनाथ, मुना सापकोटाको बाउ।
ए उहाँहरू त एक हप्ता भइसक्यो सरेको त।
तिनीहरू कता चाहिँ सरे होला, बाबुलाई केही थाहा छ त?
थाहा भएन, यतैतिर कतैतिर सरे होलान्।
ए बाबु, कस्तो चाहिँ बेमतलब सहर रहेछ कि, अब कता चाहिँ खोज्ने होला त? फोन पनि अफ भन्छ, यसो खोज्नलाई सहयोग गर्दै हुन्छ नि, फुट्ट भित्र छिरेर मर्छन् मान्छेहरू पनि। सहरका मान्छे भन्नु मात्रै रहेछ यहाँ।
आयो चामल। खडे बुढो रोगी रोगी भनेर मर्छ। रोगीको दिमाग कति तगडा छ तिमीलाई के थाहा। अब मजाले चामल निकालिन्छ, भात पकाएर गम गम खाएर सुतिन्छ।
रोशन दाई, रोशन दाई, बाले भने भ्याकुम क्लिनर दिनु रे, चलाउन मिल्दैन रे, बिग्रिएको छ अरे क्या। खोइ ल्याउनु, म त लान्छु।
एकछिन न हौ, कहाँ भ्याकुमको कुरा गरेको, यो भ्याकुमको कुरा नगर्नु न। बरु यो मलाई तपाईँलाई मैले कतिचोटि भनिसकेँ, कतिचोटि भनिसकेँ, यो रोशन दाई नभन्नुहोस् के, कि रोशनजी भन्नुहोस् कि रोशन भाइ भन्नुहोस् न।
भाइ कसरी भन्ने? भाइ भन्ने शब्द त मेरो शब्दकोशमै छैन।
अब त्यो शब्दकोश किन्ने बेलामा राम्रोसँग हेर्नु पर्थ्यो नि त, पाना पाना सबै च्यातेको शब्दकोश किनेर ल्याएपछि त्यस्तै हुन्छ।
हेत्तेरी, कस्तो कुरा नबुझ्ने मान्छे, ल्याउनुहोस् लान्छु म।
ए एकछिन एकछिन मेरो कुरा सुन्नु न ईश्वरजी, यत्रो यो भ्याकुम किन्न लाने कुरा नगर्नु न अहिले। तपाईँले हेर्नुहोस् कति ठाउँमा अन्तर्वार्ता दिइसक्नुभयो, जहाँ पनि फेल, जहाँ पनि फेल, जहाँ पनि फेल, अहिलेसम्म पास गर्न सक्नु भएको छ? हेर्नुहोस् बरु तपाईँलाई म एउटा राम्रो जागिर लगाइदिन्छु। मैले नेता मन्त्री ठुल्ठुला अफिसका हाकिमहरू चिनेको छ क्या, टेन्सन नलिनुहोस्, म जागिर लगाइदिन्छु। यो भ्याकुम क्लिनर लाने कुरा नगर्नु न।
यस्तो के बाले ल्याइज भन्नुभएको छ, दिनु के दिनु,
ए पाउनु न एकछिन, के गर्ने होला त यसलाई फेरि। सुन्नु न, त्यो तपाईँलाई माकुरी कतिको मनपर्छ?
मन पर्छ नि।
त्यसो हो भनेदेखि त म त्यो माकुरीलाई ट्याक्क ट्याङ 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 मिलाइदिन्छु है। यो भ्याकुम क्लिनर बरु म पछि ल्याइदिउँला, अहिले जानुहोस्, माकुरी पक्का तपाईँको।
तपाईँ मिलाउँदै गर्नुहोस्, म त भ्याकुम लिएर गएँ।
गोलमाल गोलमाल गोलमाल।
छोरी खोज्दा खोज्दै वर्षौँ बित्ला जस्तो छ, छोरीको ठेगाना पत्ता लाग्दैन, कहाँ जानु, कसलाई भन्नु? यो सहरका मान्छेहरू सबै बेमतलबी फेरि। के चाहिँ गर्ने त, कहाँ जाने, कसलाई भन्ने, कसलाई सोध्ने? छोरी खोज्दा खोज्दै वर्षौँ बित्ला जस्तो भइसक्यो। ए भगवान्, के चाहिँ गरौँ त म?
के गर्ने गर्ने, आइया केले घोचेर मरो फेरि। ए तेरी, ल हेर त, त्यत्रो बडामा काँटी धसिएछ नि त। धन्न अस्ति किनेको नयाँ जुत्ता लाएर आइनछु, राम्रै गरेँ त्यो चाहिँ। खुट्टा दुखेको भित्र रगतै आए जस्तो छ। अब कहाँ जाने त, फेरि लाउने नि पछि। आइया के गर्ने होला, साँझ परिसक्यो, छोरी खोज्दा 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 अब छोरीको ठेगानै पत्ता लागेन। अब कुबेर महाराजले मौका परे हिरा फोर्नु, मौका नपरे कौडी पनि नछोड्नु भन्थे, त्यही गर्नु पर्ला नि। अब के कुकुर सुताइ सुतिराख्नु। ओ ए नानी नमस्ते।
नमस्ते।
शर्माएर पहिलोचोटि नमस्ते खाइयो, नानीमा संस्कार चाहिँ रहेछ है। ए अनि यहाँ सुत्न पाइन्छ?
पाइन्छ बाजे।
एक रात एउटा कोठा कति पर्छ?
4000 बाजे।
4000?
हजुर हजुर हजुर।
जम्मा 4000? ए नानी, मैले यो लज पुरै किन्ने भने होइन नि त, एक रात सुत्ने भनेको, अलिअलि कन्सेसन गरौँ न।
ल ठिकै छ नि त, बुढो मान्छे हुनुहुँदो रहेछ, 3800 दिनु न त।
ए तेरी 3800, ऊ बेलामा 3800ले 100 रोपनी खेत किनेको मैले।
अहिले दिनुहुन्छ त मलाई 3800मा?
भइगयो नि त, किचकिच नगर, 2000 दिउँला नि त।
मिल्दैन बाजे 2000मा त।
ए तेरी कसरी सम्झाउनु मैले तिमीलाई? अब बुढो मान्छे घामदेखि आएको, दुःख पाएको, सेवा गऱ्यो भने धर्म पाइन्छ, अनि स्वर्ग जानु पाइन्छ नि त मरेपछि।
होइन बाजे, मलाई स्वर्ग जानु नै छैन, हजुर नै जानु स्वर्ग।
ल भइगयो, हजुर यति राम्रो मान्छे, यति सुन्दरी, स्वर्ग जानु पर्दैन, जानु पऱ्यो मै जान्छु, चाबी चाहिँ देऊ न।
ल लिनु लिनु।
यस्तो हो नि त संस्कार।
2498, 2499, 2500। कुनै त्यस पछाडि के थियो, आज चाहिँ थियो कि
आज चाहिँ आज
जाने हो? जाने त जाने हो। के हो? ए लाने हो?
अलि तल आउनुपर्छ।
रोशन दाई, बाले भने भ्याकुम क्लिनर दिनु रे, चलाउन मिल्दैन, बिग्रिया छ रे।
ए तेरिका खोइदिनुहोस् लानु।
अहिले दिनुहुन्छ त मलाई?
हजुर, यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।